र गएर सत्यको पक्षमा, न्यायको पक्षमा बिना कहाँ छिन् त्यसको खोजी गर्नुपर्छ भन्ने मान्यतामा मैले दबाब दिनेछु त्यहाँको प्रशासनलाई र परिवारजनलाई सान्त्वना दिनेछु। र मलाई आशा भरोसा विश्वास छ बिना घर फर्किनेछिन्, त्यसै गरी घर फर्किनेछिन् जसरी उनी गएकी थिइन्। म यही भन्न चाहन्छु, मेरो विश्वास हो बिना तिमी जहाँ छेउ, यदि तिमी जीवित छौ भन्ने मैले सोचेको छु, तिमी सही सलामत आइदेऊ नानु। घर, तिम्रो घरका परिवार नारायणीको पानी जस्तै आँसुको तलाउमा डुबेको छ, तिमी आइदेऊ। जो जो मृतक हुनुभएको छ उहाँप्रति हार्दिक श्रद्धाञ्जली र परिवारजनमा गहिरो शोक संवेदना व्यक्त गर्न चाहन्छौँ। र हत्यारा अपराधीलाई आकाशमाथि गए पनि, जमिन मुनि गए पनि, पानी मुनि गए पनि छोड्नु हुँदैन, कडाभन्दा कडा कारवाही गर्नुपर्छ। र म भन्न चाहन्छु, चितवनको प्रहरीको एसपी हुनुहुन्छ ओम अधिकारीज्यू, एकपछि अर्को चितवनमा श्रृङ्खलाबद्ध रूपमा घटना घटिरहेको छ। तपाईँहरूलाई रिजल्ट चाहियो, रिजल्ट। जिन्दगीमाथि खेलवाड गर्नु हुँदैन। तपाईँको भिडियोको टाइटल के आउँछ अथवा तपाईँ भिडियो कसरी सम्प्रेषण गर्नुहुन्छ, दुई पैसा कमाउनुहुन्छ हुन्न, डजन्ट म्याटर। र म फेरि पनि तपाईँलाई भन्न चाहन्छु कि डेड बडी फेला नपर्दासम्म कसैको विषयमा पनि हत्या भनेर न्युज सम्प्रेषण नगरिदिउँ कृपया, कृपया। त्यो पात्र तपाईँको भाइ, दिदी, दाजु, बहिनी जो पनि हुन सक्छिन्।
हजुर
अनि अर्को कुरो, यो घटनाको पछाडि जानुहोस्, आखिर कहाँ छिन् बिना, कुन हालतमा छिन्, के गर्दैछिन्, म अलिकति पृष्ठभूमि बाँधौँ है यो विषय, त्यसपछि चार्लीजीले यसमा आफ्नो थप्नुहुनेछ।
हजुर। होइन, दर्शकले यो भिडियो हेरिरहँदाखेरि पुण्य गौतम काठमाडौँमा मात्रै बसेर कराउनु हो कि घटनास्थलमै पुग्ने?
भन्न चाहन्छु, घटनास्थलमा पनि अवश्य पुग्ने।
चार्लीजी,
हजुर।
कहिलेसम्म काठमाडौँ बसेर कराइरहने कि घटनास्थलमा पुग्नुहुन्न कहिले पनि? घटनास्थलमा गएर त्यहाँ न्यायालय हेर्नुहुन्न?
होइन, अब यस्तो छ, हामी नपुग्न भन्दा पनि पुगिरहेका पनि छौँ। अब यहाँभन्दा अगाडि पनि एक दुईचोटि पुगेकै अवस्था हो।
हजुर।
रात दिन महिलाहरू सुरक्षित अब छैनन् भन्ने कुरो बुझिएको छ। तपाईँको अब चितवनमा रात दिन नै घरबाट बाहिर निक्लिन डर भइसकेको अवस्था छ। कलेज जानलाई पनि डर भइरहेको अवस्था छ। घरबाट निक्लिँदा अब कुन चाहिँले कतिखेर उठाएर लान्छ भन्ने डरमा।
दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ विभिन्न मिडिया र विभिन्न मिडियाको साथमा म छु नवीन श्रेष्ठ। दर्शकवृन्द, यति बेला चितवनमा दिन प्रतिदिन घटना मात्रै घटिरहेको छ। केही दिन अगाडि सुजिता भण्डारीको हत्या भए लगत्तै फेरि पनि बिना सापकोटाको सेम केस भएको छ र यति बेला हल्ला फिजिएको छ कि बिना सापकोटाको शव भेटिएको छ, हत्या भएको हो भनेर सञ्जालमा विभिन्न गलत टाइटलहरू राखेको छ। यो सत्य हो कि गलत हो, यस विषयमा बोल्नको लागि हामीले PhD holder पुण्य गौतम सर र नेपाली चार्ली भनेर चिन्नुभएको उहाँलाई हाम्रो क्यामेरा फ्रेममा निम्त्याएको छु। उहाँले के भन्नुहुन्छ त, हामीले उहाँलाई स्वागत गर्छौँ। स्वागत छ दुवैजनालाई।
हजुर, एकदमै धन्यवाद, नमस्कार।
हजुर, धेरै धेरै धन्यवाद।
पुण्य सर, सुजिता भण्डारीको केस सेलाउन नपाउँदै त्यही चितवनमै फेरि बिना सापकोटाको भनौँ न अपहरण भयो कि यो भनौँ न घटना भएको छ, यस विषयमा के भन्न चाहनुहुन्छ?
चितवनमा एकपछि अर्को पीडादायी घटनाहरू घटे।
हजुर
आफन्तजन, इष्टमित्र र देशवासीको आँखा उघार्नु भएको छैन। योभन्दा अगाडि पार्वती भट्टराई जलेको अवस्थामा फेला पर्नुभयो, हामीले श्रद्धाञ्जली दियौँ।
हजुर
त्यसपछि फेरि सविता भण्डारीको आत्महत्या दुरुत्साहन हो कि हत्या हो भनेर एउटा ठुलो हङ्गामा मचियो।
हजुर
यद्यपि त्यो आत्महत्या दुरुत्साहन भनेर केस फाइल गरिएको रहेछ र उनको विषयमा पनि सत्य तथ्य यथार्थ जानकारी चाहियो भनेर हामीले आवाज बुलन्द गरेका थियौँ। त्यसपछि सविता भण्डारी जस्तै सुनिने 23 वर्षकी मास्टर्स पढ्ने तर्खर गरिरहेकी अत्यन्तै जुझारु, इमान्दार, अत्यन्तै रूपवशी सुजिता भण्डारीको लास फेला पर्छ घरबाट बेपत्ता भएको 10 दिनपछि।
हजुर।
र हामीले हार्दिक शोक संवेदना व्यक्त गर्दै अपराधीलाई यदि त्यो पुलिसले त आत्महत्या जस्तो गरी त्यसलाई अनुसन्धान गरिरहेको छ, परिवारजनले हत्या भनेको छ, यदि हत्या भएको भने हत्यारा कहाँ छ? आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र जताततै खोजेर भने पनि कडाभन्दा कडा कारवाही हुनुपर्छ भनेर हामीले आवाज बुलन्द गऱ्यौँ। नभन्दै फेरि टिनेजर एकजना युवती जो नवलपरासी गैडाकोटको हुनुहुन्थ्यो, उहाँको जीवन चितवनबाटै गायब भएको छ। उहाँ चितवनबाट कता जानुभयो नजाने कहाँ जानुभयो। हल्लाहरू अनेक फिजिए सामाजिक सञ्जालमा, घरि पर्साको के अरे चितवनको सौरामा उनको शव भेटियो भनेको छ, लास भेटिएको भनेको छ, घरि के भनेको छ। तर वास्तवमा हामी चाहन्छौँ उनी सही सलामत रहून्। उनी कतै दङ्ग्याउन घोर्क्याउन कतै बसेकी हुन सक्छिन् अथवा उनलाई अपहरण गरिएको यस विषयमा अथवा उनको हत्या नै भएको हामी त्यो दुर्दान्त कल्पना गर्न सक्दैनौँ, किनभने अलच्छिना कुरो बोल्नु हुँदैन हत्या नहुँदासम्म।
तर त्यहाँ पुण्य सर, चितवनमा पुग्नुभएका पत्रकारज्यूहरूले त्यहाँ विभिन्न गलत टाइटल राखेर सञ्जालमा भिडियो हालिरहँदाखेरि तपाईँले फोन गरेर सोध्नु भएन कि बिनाको सब भेटिएको हो कि होइन कि, के भन्नुभयो उहाँले?
सोधेँ अहिले भर्खर सोधेँ। सोद्धाखेरि दाइ अब यहाँ लास भेटिएको हल्ला चाहिँ चल्यो, तर त्यस्तो केही डेड बडी फेला परेको छैन।
हल्ला चल्यो भन्दा पनि मिडियाले यसरी हल्ला चलेको आधारमा यसरी टाइटल राख्नुपर्छ।
होइन, जिन्दगीमाथि खेलवाड गर्नु हुँदैन। तपाईँको भिडियोको टाइटल के आउँछ अथवा तपाईँ भिडियो कसरी सम्प्रेषण गर्नुहुन्छ, दुई पैसा कमाउनुहुन्छ हुन्न, डजन्ट म्याटर। हुन त मेरै विषयमा पनि तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा भनिदिउँ। 2055 सालमा एउटा विश्वदीप भन्ने म्यागजिन निस्किन्थ्यो, त्यो पछिसम्म त्यो पत्रिका मसँग थियो।
हजुर
फलाना नाम गरेका पुण्य गौतमको प्रहरी चौकी हान्न जाँदा मृत्यु भयो भनेर मेरो नामै टाइटलसहित उल्लेख गरेको थियो। त्यसकारण आयु लामो हुन्छ अरे मृत्युको हल्ला चल्यो भने भन्छन्, तर त्यस्तो अलच्छिना कुरोमा नजाउँ। र वास्तवमा भन्ने हो भने हामी अझै पनि भनिरहेका छौँ, सास रहेसम्म आश रहन्छ। र मैले अलिकति यो घटनाक्रमलाई प्रस्तुत गरेँ है, किनभने कुनै पनि मान्छेको जिन्दगी सबैभन्दा अमूल्य चिज हो, जीवनभन्दा बहुमूल्य केही पनि छैन।
हजुर
र म फेरि पनि तपाईँलाई भन्न चाहन्छु कि डेड बडी फेला नपर्दासम्म कसैको विषयमा पनि हत्या भनेर न्युज सम्प्रेषण नगरिदिउँ कृपया कृपया। त्यो पात्र तपाईँको भाइ, दिदी, दाजु, बहिनी जो पनि हुन सक्छिन्, त्यसकारण तपाईँ एकचोटि आफ्नो फ्यामिलीलाई फर्किएर हेर्नुहोस्।
हजुर
त्यस्तो खालको आघात पर्ने न्युजहरू सम्प्रेषण नगरौँ, त्यसले भ्रम फैलिन्छ। यदि सत्य तथ्य हो भने प्रामाणिक आधारमा पुलिसको सूचनालाई आधार मानेर राष्ट्रिय दैनिकका न्युजहरूलाई आधार मानेर गर्नु छुट्टै कुरा हो। अनि अर्को कुरो, यो घटनाको पछाडि जानुहोस्, आखिर कहाँ छिन् बिना, कुन हालतमा छिन्, के गर्दैछिन्, म अलिकति पृष्ठभूमि बाँधौँ है यो विषय, त्यसपछि चार्लीजीले यसमा आफ्नो थप्नुहुनेछ।
हजुर
अहिले सुजिता भण्डारीको केसले चितवनमा आगो बलिरहेको छ। ठिक त्यही पेरिफेरीमा उनको बुवा जगेश्वर सापकोटाले एउटा स्ट्याटस पोस्ट गर्नुहुन्छ र त्यहाँ आफ्नो छोरीको भर्खर खिचिएको तस्बिर राखेर, नारायणी किनारमा खिचिएको एउटा आकर्षक तस्बिर, जो टिनेजर थिइन्, +2 गर्दै थिइन्, भर्खरकी युवती हुन्, लौलौ खाउँ खाउँ उमेरकी छिन्, र त्यो तस्बिर राखेर बुवाले लेख्नुहुन्छ, मेरी छोरी बेपत्ता भएकी छिन् र मेरी छोरीको नाम हो बिना सापकोटा।
हजुर
मेरी छोरीलाई कसैले कतै देख्नुभयो भने कृपया मलाई वा प्रहरीलाई खबर गरिदिनु होला, मलाई सम्पर्क गर्ने टेलिफोन नम्बर फलाना तिलाना ढिस्काना भनेर एउटा नम्बर छोड्नुहुन्छ। त्यसपछि यसको फ्ल्यासब्याकमा स्टोरी सुरु हुन्छ।
हजुर
भएको के रहेछ भने बिना असाध्यै रूपवती र केही गर्न चाहने महत्त्वाकांक्षी युवती थिइन् र उनको हजार सपनाहरू आँखामा सजिएका थिए र उनले टिन एजमै प्रेम गरेकी रहेछन् र उनको प्रेमी अब अहिले नेपालमा आएका छन् प्रवेश कणेल। उनीहरू प्रवेश र उनको बिचमा प्रेम सम्बन्ध यति अन्योन्याश्रित रहेछ कि हामी भन्न सक्दैनौँ उनीहरूले सिन्दुर पोतेका गरेका थिए, हल्ला त सुनिन्छ, त्यस्तो होइन होला अथवा हुन पनि सक्छ, it may possible or not, I can't say anything right now. अनि त्यहाँ रिलेसनसिप विथ बिना सापकोटा भनेर प्रवेश कणेलले पनि आफ्नो फेसबुकमा मेन्सन गरेका छन् र उनले पनि फोटो पोस्ट गर्दाखेरि रिलेसनसिप विथ प्रवेश कणेल भनेर बिनाले पनि लेख्ने र प्रवेशले पनि बिनाको नाम मेन्सन गर्ने, यस्तो उनीहरूको फेसबुक प्रोफाइल चेक गर्दा त्यो देखिन्छ।
हजुर
अनि त्यसपछि उनीहरू गहिरो सम्बन्धमा गाँसिन्छन्, युग युगसम्म नछुट्टिने कसम खाँदै चखेवा जोडी जस्तै हुने बाचा प्रतिबद्धता गर्छन्।
तर कुनै पापीको नजर त्यो प्रेममा लाग्छ, नजाने कुन भामरीका दशाले छुन्छ। र चितवनमा मात्र यस्तो घटना किन भइरहेको छ के? त्यहाँको कुण्डलीमा राहु र केतुले किन ताण्डव गरिरहेको छ, किन 7.5ले अरिष्ट अनिष्ट गरिरहेको छ, मलाई थाहा छैन। त्यसपछिको घटनाक्रम तपाईँ पछ्याउँदै जानुहुन्छ भने यसलाई त तपाईँले विलियम सेक्सपियरको कुनै वियोगान्तक प्रेम कहानीको ट्रायङ्गुलर लभ स्टोरी भनिदिन सक्नुहुन्छ, कुनै हिन्दी फिल्मको सिक्वेन्स जस्तो त्यहाँ परिस्थिति खडा भएको छ। त्यसपछि बिनाले हृदयदेखि प्रेम गरेको उनको प्रेमी र उनको बिचमा नो इन्ट्री जोनमा एकजना युवतीको प्रवेश हुन्छ।
हजुर,
तिसरा कौन भन्ने टाइपले तेस्री युवती आउँछिन् र त्यहाँ डिस्टर्बेन्स हुन्छ। प्रवेश नेपाल आउँछन् र जुलाई 12 मा उनी फर्किँदैछन् फेरि युके। र त्यसपछि अनि त्यहाँ प्रवेश आउन साथ उनैको घरमा बस्छन्, बिनाकै घरमा बस्छन्। र बिनाको बुवालाई पनि यिनीहरूले बिहा गर्छन् भन्ने कन्फर्म हुन्छ, तर त्यो बेलासम्म कुरा धेरै बिग्रिसकेको हुन्छ।
यसको मतलब बिनालाई अपहरण गर्ने नै प्रवेश हो त?
म आउँदैछु यो कुरामा, होल स्टोरीमा जानुहोस्। त्यसपछि के हुन्छ भने अचानक प्रवेशले बिनालाई छलफल गरौँ भनेर बोलाउँछन्।
हजुर
बिनालाई सुइँको हुन्छ कि मेरो प्रवेशको जीवनमा अरू कोही थर्ड पात्र आएको छ। त्यसपछि बिना पनि एकदम एक्साइटेड हुन्छन् र उसकै स्कुटरमा बसेर उनी भरतपुरमा जान्छन्। सौरा नजिकै उनीहरूको छलफल हुन्छ। छलफल हुँदाखेरि त्रिपक्षीय ट्राइल्याटरल नेगोसिएसन भन्न सक्नुहुन्छ त्यसलाई। त्यहाँ चर्काचर्की हुँदाखेरि बिना अचानक ढल्छिन्। अर्की युवतीसँग उनको जो प्रवेशको जीवनमा आएकी नयाँ प्रवेश पाएकी युवती थिइन्, उनको उनीसँग चर्काचर्की पर्दा बिना ढल्छिन् र प्रवेशले जोगेश्वरलाई फोन गर्नुहुन्छ र उहाँले जोगेश्वरले ल मेरो छोरीलाई जसरी भने पनि मेरो घरमा ल्याइदिनु भन्नुहुन्छ। उनीहरू त्यहाँ लानको लागि अनेक गाडीहरू खोज्छन्, के गर्छन् पाउँदैनन्, तर अन्तिममा स्कुटीमा राखेर लान खोज्दाखेरि 24 कोठी रोड गइसकेपछि ल म एकछिन सिसिटिभी, त्यो सिसिटिभीको एक्सिस रहेछ फेरि एटिएम कार्डवाला ठाउँमा पुग्दा म अलिकति पैसा झिक्छु भनेर उनी जान्छन्। फर्केर आउँदा बिना छैनन्, यहाँ पनि छैनन्, त्यहाँ पनि छैनन्, यत्र तत्र सर्वत्र जताततै खोजिएको कुरो गरिन्छ। अनि उनले प्रवेशको बुवालाई के अरे बिनाको बुवालाई फोन गर्छन् र तपाईँको छोरी यसरी अचानक हराइन्, म चकित परेँ भनेपछि हस्याङ फस्याङ असिन पसिन, यसै त चितवनमा आउको घुङ्ग्रो जस्तो गर्मी छ, 7 सूर्य उदाएको भन्दा बढी उनलाई हाप र जाप हुन्छन्, उनी आइपुग्छन्। र प्रवेश र बिनाको बुवाले धेरैतिर खोज्दा पनि काहीँ सुईको फेला नपरिसकेपछि अब मध्यरातमा गएर इलाका प्रहरी कार्यालय गैँडाकोट र त्यसपछि जिल्ला प्रहरी कार्यालय चितवनमा उनीहरूले ठाडो जाहेरी दिन्छन् छोरी हराएको अथवा आफ्नो आफन्त हराएको भनेर। र त्यो बिचमा याद गर्नुहोला एउटा महत्त्वपूर्ण कुरा के छ भने त्यहाँ अब फेला नपरिसकेपछि प्रहरीले कसलाई नियन्त्रणमा लिन्छ भने प्रवेश कणेललाई, र उनीमाथि सोधपुछ भइरहेको छ, लगातार सोधपुछ भएको छ।
हजुर,
र म बिनालाई के भन्छु भने बिना नानु तिमी कहाँ छेउ, तिमी मैले थाहा छ मलाई कि तिमी हाम्रा भिडियोहरू हेर्थ्यौ, किनभने हाम्रो भिडियो आजकल सहर बजारमा नहेर्ने मान्छे कोही पनि छैन। तिम्रो पुण्य गौतम दाजुको तिमीले यदि भिडियो हेरेकी छौ भने नानु तिमीलाई म कर जोडी बिन्ती गर्न चाहन्छु।
होइन, दर्शकले यो भिडियो हेरिरहँदाखेरि पुण्य गौतम काठमाडौँमा मात्रै बसेर कराउने हो कि घटनास्थलमै पुग्ने?
घटनास्थलमा पनि अवश्य पुग्ने, भोलि पुग्ने मैले सङ्कल्प लिएको छु, भोलि अथवा कहिले हुन्छ। र म हरेकचोटि घटनास्थलमै गएर दुधको दुध पानीको पानी छुट्टिने गरी इन्साफ प्राप्त हुनुपर्छ भनेर आवाज बुलन्द गरेको तपाईँलाई थाहा छ। र म बिनालाई भन्न चाहन्छु होइन, अब त्यही घटनाको फलोअपमा जाँदैछु, किनभने हरेक ठाउँमा पुग्नै पर्छ भन्ने छैन, हामीसँग स्रोत छैन, साधन छैन, गाडी छैन, घोडा छैन, पारिवारिक स्थिति मिलाउनुपर्छ।
सुशीलताको घटनामा जानु भएन?
हामी राज्य होइन, प्रशासन होइन, जहाँ बसेर भने पनि आखिर एउटा नेपालीले आवाज बुलन्द गरिरहेको छ इन्साफ प्राप्तिको निम्ति, सत्य न्याय इन्साफको पक्षमा हामीले आवाज बुलन्द गरेका छौँ, असत्य अत्याचार भ्रष्टाचार विकृति विरुद्ध बोलिरहेका छौँ भने it's enough. र म तपाईँलाई के भन्छु भने तपाईँ मार्फत बिनालाई तपाईँको समस्त मिडियालाई साक्षी राखेर, बिना नानी के तिमी कतै दङ्ग्याउनको निम्ति थप सिम्पेथी वा माया प्राप्त गर्नको निम्ति एकान्तमा त गएनौ? तिम्रो अपहरण त भएको छैन, म यो कामना गर्न चाहन्न, कल्पना गर्न चाहन्न। कतै अपराधीहरूले तिमीलाई लुकाएर छिपाएर त राखेका छैनन्, अथवा डट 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 कतै तिम्रो जीवन या त्यति पर सोच्न चाहन्न, अलक्षिणा कुरो गर्नु हुँदैन। र म बिनाको सकुशल रिहाईको कामना गर्छु, यदि उनी जिउँदो छिन् भन्ने कल्पना म गर्छु र यो मृत्युको हल्ला फजुल र असत्य साबित होस्, म यही भन्छु।
पक्कै पनि यसपछि
उनी भेटिउन्, आफ्नो घरमा आउन् र नयाँ जिन्दगी प्राप्त भएर अनि नयाँ खालको आफ्नो उनको कथा व्यथा बनोस्।
पक्कै पनि म थोरै चार्लीजी जान चाहेँ। चार्लीजी,
हजुर।
कहिलेसम्म काठमाडौँ बसेर कराइरहने कि घटनास्थलमा पुग्नुहुन्न कहिले पनि? घटनास्थलमा गएर त्यहाँ न्यायालय हेर्नुहुन्न?
होइन, अब यस्तो छ, हामी नपुग्न भन्दा पनि पुगिरहेका पनि छौँ। अब यहाँभन्दा अगाडि पनि एक दुईचोटि पुगेकै अवस्था हो।
हजुर
र अहिले के छ भन्नुहुन्छ भने अब त्यहाँ पुग्नलाई त्यही त हो, अहिले अब भन्ने बित्तिकै पुग्न सकिएको अवस्था छैन, हामीसँग स्रोत साधनहरू छैन। अब हामी अब धेरै उतिर हामी कुदिरहेका छौँ र त्यति मात्रै नभएर अहिले यो बिचमा अब यो कोरोनाको कहरमा अब विभिन्न राहत बाँड्नमा व्यस्त भइयो र अहिलेको अवस्थामा फेरि मुगलिनतिर बाटो ब्लक भएको अवस्था छ।
हजुर हजुर।
अस्ति पनि हाम्रो केही टोलीहरू जाँदा जाँदै बाटो ब्लक भएर
होइन, बाटो ब्लक भन्दा पनि त्यहाँ भनौँ न विभिन्न व्यक्तिहरूमा पुग्नु भएको छ, तर पछिल्लो समयमा पुण्य गौतम चार्ली भनेपछि दर्शकले ठाउँमा पुगेर बोलिदिनुहुन्छ होइन, पीडितलाई त्यहाँ राहत पनि दिलाउनुहुन्छ, घटनास्थलमा गएर न्यायालय हेरिदिनुहुन्छ भनेर दर्शकको विश्वास कमाइसक्नु भएको छ नि तपाईँहरूले।
हजुर हजुर
तर यति बेला सुजिताको घटनामा पनि पुग्नु भएन तपाईँहरू
हजुर।
होइन, र यति बेला फेरि बिनाको सुजिताको घटना सेलाउन नपाउँदै फेरि बिनाको यहाँ अपहरण भयो के?
त्यहाँ त्यतिखेर त पुण्य दाई पुगेर आउनुभयो, म चाहिँ अलिकति जान भ्याएन, पुण्य दाई पुगेर आउनुभएको र अहिले पनि अब भोलि पर्सितिर चितवन जाने भन्ने विषयमा पनि छलफल
हजुर
सविता भण्डारीकोमा पुगेको थिएँ।
चलिरहेको। सविता भण्डारी सविता भण्डारी पुग्नु भएको थियो र अब पुगिन्छ हामीहरू।
अब यो घटनामा पनि हामी पुग्छौँ।
त्यो भएको भएर अब हामीहरूले त आवाज यहाँबाट बुलन्द गरे पनि उहीँ पुगेर पनि गर्छौँ, यहीँबाट पनि गरेका छौँ। र अब तपाईँको चितवनमा दिन प्रतिदिन हत्याका हिंसा बढ्दा बढ्दै तपाईँको अब बलात्कारपछि हत्या, अपहरणपछि हत्या यो हुँदा पनि अब सरकार निकाय, उपल्ला निकायका अब महिला राष्ट्रपति हुनुहुन्छ, उहाँहरूको अलिकति ध्यान किन गइरहेको छैन जस्तो हामीलाई लाग्छ।
हजुर।
किनभने जुन हुनपर्ने तपाईँको रात दिन महिलाहरू सुरक्षित अब छैनन् भन्ने कुरो बुझिएको छ। तपाईँको अब चितवनमा रात दिन नै घरबाट बाहिर निक्लिन डर भइसकेको अवस्था छ, कलेज जानलाई पनि डर भइरहेको अवस्था छ, घरबाट निक्लिँदा अब कुन चाहिँले कतिखेर उठाएर लान्छ भन्ने डरमा अब उहाँका
होइन, यति बेला चितवनमा त त्यहाँको बासिन्दा मात्र नभएर त्यहाँ चाहिँ भनौँ न युट्युब के अरे पत्रकारहरू त्यहाँ जान पनि अलिकति धराप छ के। अस्ति भर्खरै भनौँ न चर्चित युट्युबर पत्रकार भोजराज थापाजीलाई पनि त्यहाँ
मिलन
भोजराजलाई
होइन, हजुर, त्यहाँ त पत्रकारलाई पनि ज्यान जोगाउनु गाह्रो छ के होइन।
केसीलाई प्रहरीको तर्फबाट जुन ढङ्गको लाठीचार्ज भयो हो, अब त्यहाँ जुन ढङ्गको लाठीचार्ज भएको छ, दुर्व्यवहार भएको छ, I extremely condemn that type of tendency र त्यो खालको प्रवृत्ति ठिक होइन भनेर म भन्न चाहन्छु। र तपाईँलाई अर्को कुरा म के भन्न चाहन्छु भने हामी जहाँ भए पनि, चाहे त्यो हिजो पत्थरीमा भएको रिना बस्नेतको हत्याकाण्डको कुरा होस्, चाहे जुनसुकै घटनामा पनि हामीले बुलन्द आवाज गरेका छौँ, पीडितहरूको पक्षमा हामीले आफ्नो अभिमत राखेका छौँ। र म भन्न चाहन्छु, चितवनको प्रहरीको एसपी हुनुहुन्छ ओम अधिकारीज्यू, हामीले कुराकानी गऱ्यौँ, उहाँ बहुत कम्पिटेन्ट हुनुहुन्छ, अनुसन्धान गर्नुहुन्छ। एकपछि अर्को चितवनमा श्रृङ्खलाबद्ध रूपमा घटना घटिरहेको छ, तर हामीलाई रिजल्ट चाहियो, रिजल्ट र सत्य तथ्य रिजल्ट चाहिन्छ।
तपाईँ सुन्नु, तपाईँ चितवनमा प्रहरी छ, नाना थरी तपाईँ नाम लिनुहुन्छ, उहाँलाई रेस्पेक्ट गर्नुहुन्छ, तर यहाँ दिनदिनै तपाईँको नेपाली सिरियल भाग टु भाग आए जस्तै घटना घटिरहेको छ के।
अब के गरौँ त, हाम्रो बसमा छैन। हामी त फुमत्तरकी बाचा गरेर हरेक किसिमको विकृति विसङ्गतिलाई अन्त्य गर्न चाहन्छौँ, त्यो हाम्रो बसमा छैन। त्यस कारणले मैले तपाईँलाई के भने जो जो मृतक हुनुभएको छ उहाँप्रति हार्दिक श्रद्धाञ्जली र परिवारजनमा गहिरो शोक संवेदना व्यक्त गर्न चाहन्छौँ। र हत्यारा अपराधीलाई आकाशमाथि गए पनि, जमिन मुनि गए पनि, पानी मुनि गए पनि छोड्नु हुँदैन, कडाभन्दा कडा कारवाही गर्नुपर्छ।
पक्कै पनि हामी अब अन्तिम चरणमा छौँ। पुण्यजी र चार्लीजी, चितवन कहिले जानुहुन्छ र सुजिता भण्डारीको केस र बिना सापकोटाको केसमा गएर बोलिदिनु पर्यो।
हजुर।
अब दर्शकले त पक्कै पनि पुण्यजी र चार्लीजी त त्यहाँ गएर बोलिदिनुहुन्छ भने विश्वास छ नि त होइन, काठमाडौँ बसेर मात्रै नबोलिदिउँ।
होइन, हामी जाँदैछौँ अब फिल्ड भिजिट भइरहेको छ।
जाँदैछु भने कहिले जानुहोस् ठ्याक्कै भन्नुहोस्।
अब हामी भोलि
सम्भवतः हामी भोलि जान्छौँ।
हजुर
सम्भवतः भोलि नै हामी जाने तयारीमा हामी छौँ, भोलि नै हामी पुग्छौँ।
हजुर
अब मौसम अब यो बाटोको अवस्था हेरेर फेरि अब बाटोको अवस्था पनि अलिकति मिलाएर जानुपर्छ।
हजुर
मुगलिनमा अब अलिकति बाटो ब्लक भएको भई अवस्था छ होइन, र त्यो भएको भएर त्यो तरिकाले हामी लाग्छौँ।
हजुर
त्यही भएर हामीले आफ्नो ऊबाट आवाज उठाउनु पर्ने कुराहरू उठाइरहेका छौँ, तर हामी चितवनमा गएर पनि उठाउँछौँ। हामीहरूले बुलन्द आवाज गरिरहेका छौँ पुण्य दाइले र मैले। तर यसमा अब सरकारको पनि अलिकति ध्यान जाओस् र दिन प्रतिदिन हत्या हिंसा भइरहेको अवस्थामा चितवनमा पनि अब नेपाल प्रहरीका प्रमुखहरूले पनि अब हत्या न्यूनीकरण कसरी गर्ने, रात दिन प्रतिदिन ज्यान जानेको त गइगयो, अब उसलाई समात्ने हो, जेलमा हाल्ने हो, अब कानुन पनि कडा छैन, त्यो भएको भएर ज्यान जानेको त गइहाल्यो, किन ज्यान भनेको बहुमूल्य हो, अब त्यो कहिले पनि फिर्ता आउँदैन।
हजुर हजुर
त्यो भएको भएर अब जति घटना भइरहेछन् अब नहोस् भन्नको लागि केही न केही अब सरकारबाट कानुन अलिकति टाइट गर्ने कि अथवा अब प्रहरीले केही कदम चाल्ने कि अब किनभने शान्ति सुरक्षाको लागि भनेर यत्र यत्र प्रहरीहरू तैनात गरिएको छ। तर पनि अब महिलामाथि अब किन यस्तो हुन्छ भनेर मैले अब यो धेरै विषय उठाएको छु र यही विषयमा गीतै पनि मैले ल्याउने तयारी गर्दा गर्दै अब यो भएको भइछ र केही हजुर।
पक्कै पनि पुण्यजी, हजुरले भर्खरै यहाँ हाम्रो मिडियामा आएर म चितवन जाँदैछु भन्नुभएको छ र भोलिको दिनमा पुण्यजी चितवन जानु भएन भने फेरि यही क्यामेरा फ्रेममा आएर तपाईँले बोल्नुपर्ने हुन्छ म चितवन गइनँ भनेर।
त्यही त लक्षिना कुरा नबोलौँ। म अवश्य पनि जानेछु, मैले सङ्कल्प गरेको छु र गएर सत्यको पक्षमा, न्यायको पक्षमा बिना कहाँ छिन् त्यसको खोजी गर्नुपर्छ भन्ने मान्यतामा मैले दबाब दिनेछु त्यहाँको प्रशासनलाई र परिवारजनलाई सान्त्वना दिनेछु। र मलाई आशा भरोसा विश्वास छ बिना घर फर्किनेछिन्, त्यसै गरी घर फर्किनेछिन् जसरी उनी गएकी थिइन्। म यही भन्न चाहन्छु, मेरो विश्वास हो बिना तिमी जहाँ छेउ, यदि तिमी जीवित छौ भन्ने मैले सोचेको छु, तिमी सही सलामत आइदेऊ नानु। घर, तिम्रो घरका परिवार नारायणीको पानी जस्तै आँसुको तलाउमा डुबेको छ, तिमी आइदेऊ।
पक्कै पनि पुण्यजी, चार्लीजी चितवन जानुहोस् र सुजिता भण्डारीको र बिना सापकोटाको न्यायको लागि बोलिदिनुहोस्, न्याय दिलाइदिनुहोस्, यही आग्रह गर्दछु। अहिले हामी छुट्छौँ। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। तपाईँका सम्पूर्ण मिडियाहरूप्रति आभारी छु।
हस्।